सम्पूर्णमा आज मैले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म कसरी भर्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्नको लागि आफ्नो मोबाइल अथवा ल्यापटपमा कुनै पनि ब्राउजर ओपन गर्नुहोला। ब्राउजर ओपन गरिसकेपछि ड्राइभिङ लाइसेन्स नेपाल लेखेर सर्च गर्नुहोला। ड्राइभिङ लाइसेन्स नेपाल लेखेर सर्च गरिसकेपछि तपाईले यहाँनिर यस्तो इन्टरफेस पाउनुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ यातायात व्यवस्था विभाग, यातायात व्यवस्था विभागको अफिसियल वेबसाइट यहाँनिर देख्न सक्नुहुनेछ। त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले यो सूचना आउनेछ, यसलाई कट गर्नुहोला र यहाँनिर तपाईले देख्न सक्नुहुनेछ अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर तपाईले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यहाँनिर मैले चाहिँ आफ्नो मोबाइल नम्बर राख्दैछु। आफ्नो मोबाइल नम्बर त्यहाँनिर राखिसकेपछि यहाँनिर तपाईले क्याप्चा फिल गरेर, क्याप्चा हुबहु फिल गरेर नेक्स्टमा क्लिक गर्नुहोला। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ BKB। क्याप्चा राखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले दिएको नम्बरमा एउटा तपाईकोमा एउटा पासवर्ड अथवा ओटिपी पिन आउनेछ। उक्त ओटिपी पिन तपाईले अहिले भर्खर दिएको मोबाइल नम्बरमा आउनेछ। उक्त एम पिन तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। 6686811। यसरी तपाईले एम पिन राखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ do you have Nepali driving licence, के तपाईसँग नेपाली सवारी चालक अनुमति पत्र छ? यसमा no I don't have Nepali driving licence भन्नेमै क्लिक छ। यसैमा तपाईले कन्टिन्यू गरेर नेक्स्टमा क्लिक गर्नुहोला। यसमा नेक्स्टमा क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर अर्को इन्टरफेस आउनेछ। तपाई कुन देशको नागरिक हो भनेको छ। यहाँनिर नेपाल छ, नेपालमै नेक्स्ट गर्नुहोला। त्यसमा नेक्स्ट गरिसकेपछि अब यहाँनिर तपाईले आफ्नै नामको सिम, तपाईले आफ्नो नामको सिम नम्बर दिएको छ भने तपाईको डिटेल्स, लगभग तपाईको सम्पूर्ण डिटेल्स यहाँनिर आफै आउनेछ। आएन भने पनि तपाईले आफ्नो यहाँनिर नाम, पहिलो नाम अनि बिचको नाम र लास्ट नेम यसरी तपाईले आफै राख्न सक्नुहुनेछ। त्यसपछि जन्ममिति, यहाँनिर आफ्नो जन्ममिति राख्नुहोला। सम्पूर्ण कुरा यसरी तपाईले भर्दै जानुहोला। सम्पूर्ण कुरा राखिसकेपछि तपाईले यहाँनिर तपाईको इमेल एड्रेस छ भने राख्नुहोला, छैन भने नभए पनि हुन्छ। सम्पूर्ण कुरा फिल गरिसकेपछि अब यहाँनिर तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईलाई यसरी अर्को इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। अब यहाँनिर तपाईले सम्पूर्ण कुरा, अघि तपाईले आफ्नो नाम सम्पूर्ण कुरा इङ्ग्लिसमा भर्नुभएको थियो, अहिले यहाँनिर नाम नेपालीमा, बिचको नाम, त्यस्तै सम्पूर्ण कुरा यहाँनिर सजिलै छ। ब्लड ग्रुप छ अनि हुलियामा केही दाग छ भने लेख्नुहोला, नभए परेन। रातो स्टार लागेकोमा चाहिँ राख्नै पर्ने हुन्छ। त्यसपछि पेसा राख्नुहोला, शिक्षा कति तपाईले एजुकेसन, तपाईले शिक्षा कतिसम्म पढ्नु भएको छ त्यो कुरा राख्नुहोला। तालिम दिने संस्था, तपाईले काहीँ ट्रेनिङ लिनुभएको छ भने संस्थाको नाम राख्नुहोला, नत्र परेन, अनिवार्य छैन। अब यहाँनिर तपाईले सम्पूर्ण कुरा आफ्नो भर्दै जानुहोला। तालिम दिएको संस्था चाहिँ कुनै छैन, मैले त्यसमा कुनै पनि राखेन। त्यसपछि तपाईले यहाँनिर अभिभावक विवरण दिनुपर्ने हुन्छ। यहाँनिर तपाईले कसको राख्नुहुनेछ, फादर्सको, मैले फादर्सको राखेँ। अब यहाँनिर तपाईले आफ्नो फादर्सको राख्नुहोला। नागरिकताको अनुसार स्थायी ठेगाना भनेको छ। अब यहाँनिर तपाईले नागरिकतामा हेरेर त्यो सजिलै छ, तपाईले आफ्नो नागरिकतामा हेर्ने, त्यही हिसाबमा तपाईले यहाँनिर लेख्नुहोला। तपाई कुन प्रदेशको हो, प्रोभिन्स यहाँनिर सर्च गर्नुहोला र राख्नुहोला। अब यहाँनिर जिल्ला छ, जिल्ला चाहिँ कुन हो तपाईको त्यसरी राख्नुहोला। त्यसपछि नगरपालिका तपाईले राख्न सक्नुहुनेछ। त्यसपछि वडा नम्बर अनि टोलको नाम तपाईले यहाँनिर सजिलै राख्न सक्नुहुनेछ। यसरी सम्पूर्ण कुरा राखिसकेपछि अर्को यीमा छ हालको ठेगाना, सेम एज स्थायी ठेगाना जस्तै हो भनेर तपाईले यहाँनिर एउटै भएपछि त्यही राख्नुहोला। अन्यथा तपाई अरू ठाउँमा बस्नुहुन्छ तपाईको पर्मानेन्ट एड्रेस भन्दा भने त्यहाँनिर तपाईले अलग पनि भर्न सक्नुहुनेछ। मैले चाहिँ सेम एज पर्मानेन्ट एड्रेसमै क्लिक गरिदिएँ। त्यसपछि सम्पूर्ण कुरा यसरी फुलफिल भएर आउनेछ। अब यहाँनिर तपाईलाई आवश्यक पर्ने भनेको सिटिजनसिप, नागरिकता प्रमाणपत्र, तपाईले अगाडि पछाडिको फोटो चाहिँ क्लिक गरेर राखेको हुनुपर्ने हुन्छ। 1 MB भनेको छ, 1 MB को हुनुपर्ने हुन्छ साइज। यहाँनिर चुज फाइलमा क्लिक गर्नुहोला र यहाँनिर फ्रन्ट साइजको तपाईले क्लिक गर्न सक्नुहुनेछ। त्यस्तै तपाईले यहाँनिर तल छ चुज फाइल ब्याक साइडको, तपाईले ब्याक साइडको क्लिक गर्नुहोला, त्यहाँनिर डनमा क्लिक गर्नुहोला। यसरी तपाईले सम्पूर्ण कुरा फिल गरिसकेपछि यहाँनिर तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको सम्पूर्ण डिटेल्स यसरी आउनेछ। यहाँनिर नाम, तपाईको यदि केही सम्पूर्ण कुरा यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। सम्पूर्ण आफ्नो डिटेल्सहरू तपाईले केही कुरा सम्पूर्ण कुरा चेक गर्नुहोला। यदि तपाईको कुनै रङ छ भने यहाँनिर तलनिर तपाई देख्न सक्नुहुनेछ, यहाँनिर ब्याक गरेर सच्याउन सक्नुहुनेछ। अनि यदि सही छ भने यहाँनिर तपाईले मैले प्रविष्ट गरेका सम्पूर्ण विवरण र अपलोड गरिएका कागज ठिक सही हुन्, झुटा ठहर कानुन बमोजिम सौला बुझौला भनेको छ। यसमा तपाईले ओके गरेर नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाईको यहाँनिर सम्पूर्ण डिटेल्स आउनेछ र यहाँनिर अप्लाई फर न्यू लाइसेन्स भनेको छ, त्यसमा क्लिक गर्नुहोला। प्रथममै त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ, म सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु भनेको छ। त्यसमै मैले ओके गरेँ। तपाईले यदि बाहिरबाट चेक गरेर जान सक्नुहुन्छ भने तपाईले बाहिर चेक गर्न सक्नुहुनेछ। त्यो चाहिँ तपाईको स्वास्थ्य परीक्षण गराउनु पर्ने हुन्छ। ड्राइभिङ लाइसेन्सको फर्म भर्दाखेरि प्रथममै तपाईको आँखा त्यही टेस्ट हुने गर्दछ। त्यसको लागि त मैले चाहिँ यसमै राखेँ, म सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु, मैले चुज राखेर नेक्स्टमा क्लिक गरेँ। अब नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले ओकेमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ तपाईलाई कस्तो प्रकारको तपाईलाई यहाँनिर देख्न सक्नुहुनेछ scooter, motorcycle, scooter, car, jeep, कुन के को तपाईलाई लाइसेन्स चाहिएको हो तपाईले त्यसमा चुज गर्नुहोला। मैले चाहिँ अहिले यहाँनिर मोटरसाइकल स्कुटरको राखेर मैले अब यहाँनिर त्यसमा चुज गरेँ। चुज गरिसकेपछि तपाईले यहाँनिर कार्यालय चयन गर्नुपर्ने हुन्छ। यातायात व्यवस्था कार्यालय तपाईले कुन अफिसमा ट्रायल दिन सक्नुहुन्छ त्यसको लागि तपाईले यहाँनिर चुज गर्नुहोला। अब यहाँनिर तपाईले देख्न सक्नुहुनेछ तपाईको नजिकको कुनै कार्यालय, तपाईको नजिकको कार्यालय तपाईले एकदम चुज गर्न सक्नुहुनेछ। मैले यहाँनिर transport management office Dhangadhi click गरेर यसमा तपाईले अब यहाँनिर कार्यालय जाने मिति चयन गर्नुहोस् भनेको छ। यहाँनिर तपाईले एभाइलेबल डेटहरू तपाईले पाउन सक्नुहुनेछ। 2024 7 महिना 23 भनेको छ। 7/23 मा तपाईको 43 सिट एभाइलेबल रहेछ। त्यस्तै 24/7/24 गते वेडनेसडेको दिन 117 सिट एभाइलेबल रहेछ। 117 सिटवाला मैले तल्लोमा 24 तारिकको मैले चुज गरेँ र अब यहाँनिर नेक्स्टमा क्लिक गरिसकेँ। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर यो डेटमा तपाईले त्यहाँ अफिसमा गएर भिजिट गर्नुपर्ने हुन्छ। उक्त फर्म लिएर तपाईले यहाँनिर ओकेमा क्लिक गरिसकेपछि तपाईको फर्म डाउनलोड भएर आउनेछ। उक्त फर्म तपाईले गएर तपाईले डाउनलोड गरेर तपाईले चुज गरेको डेटमा तपाईले अफिसमा भिजिट गर्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस् त, धन्यवाद।